निर्वाचनको वातावरण भन्नाले दलहरूको सहभागिता बिना कुनै पनि निर्वाचन हुन सक्दैन। तेस्रो कुरो मतदाताहरूको चाहिँ सहभागिताका कुराहरू हुन्छन् र चौथो कुरो चाहिँ के भने सुरक्षाको प्रत्याभूति र अर्को महत्त्वपूर्ण कुरो सरकार र निर्वाचन आयोगको प्रतिबद्धता। जनता त तपाईँको के छन् भनेदेखि चाहिँ कहिले ल्याएर ब्यालेट बक्स राख्दैला भनेर मैले जतिसम्म चाहिँ बुझेको छु नि, उनीहरू त आतुर छन्। नेपाली जनता त यति निर्वाचन प्रेमी छन् कि तपाईँको चाड पर्व उत्सवको रूपमा चाहिँ उनीहरूले चाहिँ यसलाई लिन्छन्। दलहरू त के भनेदेखि चाहिँ यो सरकार चाहिँ गैर कानुनी हो जे भन्दै आए पनि होइन, मलाई त के लाग्छ भने उहाँले प्रधानमन्त्रीज्यूले बोलाएको बैठकमा जब तिनै दलहरू आएर छलफलमा भाग लिएर आफ्ना सुझाव राय दिन्छन् भने सो त यो सरकारलाई त स्वीकार्य भइसक्यो। उहाँहरूबाट पनि चुनावमा जाने कुरोलाई उहाँहरू तत्पर भइसक्नुभयो। संसारको कुनै पनि निर्वाचन प्रणाली होइन माने चाहिँ के भने 24 क्यारेटको गोल्ड हुँदैन होइन, केही न केही कमी कमजोरी हुन्छन्, तर त्यसलाई कार्यान्वयन गर्ने पाटो चाहिँ राम्रो हुनुपर्छ। तपाईँको 70मा पनि बहिष्कार गर्ने वादीहरू जो स्वतन्त्र उम्मेदवारहरू उठाए होइन भाग लिन्न भने, तर दोस्रो तेस्रो चरणमा आएर चाहिँ भाग लिने स्थितिमा चाहिँ उनीहरू पुगे। यसै कारणले यो निर्वाचनलाई त के भनेदेखि दलहरू पनि लोकतन्त्रवादी छन्, उनीहरू जनताको अभिमत लिने कुरोबाट पक्कै भाग्दैनन्, यो मलाई पूर्ण विश्वास छ।
नमस्कार, गोरखापत्रको निर्वाचन विशेष कार्यक्रममा दर्शकहरूलाई स्वागत छ। विगत झैँ आज पनि निर्वाचन विशेष कार्यक्रममा पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलखबहादुर गुरुङ हाम्रो अतिथि हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ। यहाँ निर्वाचन आयोगमा 2061देखि 72सम्म रहनुभयो। निर्वाचनको सचिव, त्यसपछि आयुक्त, त्यसपछि दुईचोटि आयुक्त हुनुभयो र अन्तिममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी सम्हाल्नुभयो। त्यति बेला दुईवटा संविधान सभाका निर्वाचन भए। त्यति बेलाको संविधान सभाको निर्वाचन र अहिलेको निर्वाचनमा के फरक छ?
हेर्नुहोस् नारदजी, अब सबैभन्दा पहिलो कुरो अब निर्वाचन भनिसकिसकेपछि यो जनताको अभिमत लिने कुरो नै हो। स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन गर्नु नै हो। र 2064 2070मा गरिएको जुन चाहिँ निर्वाचनहरू थियो, विशेष त 2064को निर्वाचन पनि एउटा पोस्ट कन्फ्लिक्ट इलेक्सन थियो, integral part of the peace process थियो र एउटा चाहिँ विशेष गरेर त्यो चाहिँ के भने शान्ति स्थापना गर्नको लागि, संविधान दिनको लागि गरिएका चाहिँ थिए। तर चाहिँ के भने त्यो संविधान सभाको निर्वाचन भएर पनि संविधान निर्माण हुन सकेन र पुनः फेरि 2070मा चाहिँ हामीहरूले संविधान सभाको निर्वाचन गरायौँ। त्यसबाट पनि त्यस समयमा पनि विभिन्न किसिमका चाहिँ अब समस्याहरू, झन्झटहरू, बहिष्कार गर्नेहरू आदि नभएका होइनन् र त्यसको साथसाथै त्यो संविधान सभा चाहिँ को जो निर्वाचनहरू भयो त्यो अन्तरिम संविधान अनुसार चाहिँ भएको थियो। र अहिलेको चाहिँ के भने निर्वाचन चाहिँ संविधान यही जुन नेपालको संविधान अनुसार नै हुन गइरहेको छ र यही संविधान अनुसार चाहिँ कै अनुसार चाहिँ के भने 2082 साल फागुन 21 गते जुन चाहिँ एउटा चाहिँ के भने यो जेनजीहरूको आन्दोलनको एउटा परिणाम भनौँ या उपलब्धि भनौँ अथवा चाहिँ अब मान्नु पर्यो। त्यो बेला चाहिँ के भने 2064को संविधान सभा निर्वाचन गर्दाखेरि पनि अब तपाईँको सुरुमा निर्वाचनको वातावरणहरू पनि त्यस्तै चाहिँ थिए, सुरक्षाको दृष्टिकोणले अनुकूल थिएन।
ऐन कानुनहरू पनि केही पनि बनेको थिएन, निर्वाचन प्रणालीका चाहिँ कुराहरू पनि टुङ्गो लागेको स्थितिहरू थिएन है। तर यी विविध बावजुद पनि चाहिँ के भनेदेखि चाहिँ सबै चाहिँ अब सरकार, आयोग, दलहरू र आन्दोलनकारी दल त्यो बेलाको चाहिँ माओवादी, तत्कालीन माओवादी सबैको सहयोगमा अत्यन्त सन्तोषजनक ढङ्गमा सम्पन्न भयो। भन्दा मतलब सन्तोषजनक भन्नुको अर्थ स्वच्छ, निष्पक्ष, स्वतन्त्र भयो र अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा चाहिँ सबैबाट त्यो निर्वाचन स्वीकार्य थियो। सबैभन्दा महत्त्वपूर्ण कुरो के हुन्छ भने स्वीकार्य र जनताको सबैभन्दा मतदाता चाहिँ निर्वाचनमा मेन चाहिँ के भने मुटु भने पनि हुन्छ र उनीहरू भगवान रूपी स्वरूप हुन्छन्, सर्वशक्तिमान हुन्छन्। उनीहरूको चाहिँ अपार जनसहभागिता दुईटै इलेक्सनमा चाहिँ रह्यो। त्यस्तै अहिले चाहिँ के भनेदेखि चाहिँ जुन जेनजी आन्दोलनको मेन चाहिँ एउटा चाहिँ अब जुन आन्दोलनको एउटा उद्देश्य भनौँ अथवा चाहिँ त्यो किन यो निर्वाचन हुन गइराख्यो भनेदेखि चाहिँ जेनजीको आन्दोलनलाई एउटा संस्थागत गर्न र अर्को लोकतन्त्रको सुदृढीकरण गर्न, तेस्रो कुरो चाहिँ के भने जुन चाहिँ हामी आम नेपालीले जुन चाहिँ यो चाहिँ चाहेको जुन चाहिँ के थियो भने भ्रष्टाचारको नियन्त्रण र सुशासनको चाहिँ एउटा स्थापना र सत्तामा चाहिँ के भने नयाँ युवाहरूको सहभागिता है, यी कुराहरू जुन को गर्नको लागि अथवा स्थापित गर्नको लागि, स्थापित गर्न र संस्थागत गर्नको लागि चाहिँ यो निर्वाचन हुन गइरहेको छ। र यो निर्वाचन निश्चित रूपमा के भने म के भन्छु भनेदेखि चाहिँ यो आम नेपालीको चाहना इच्छा अनुसार हुन गइरहेको छ र यो अन्तरिम संविधान बिना यही संविधानकै परिधिभित्र रहेर संविधान अनुसार निर्वाचन हुन गइरहेको स्थिति छ।
जस्तो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। यहाँले 2064देखि 70सम्मको निर्वाचनको त्यति बेलाको ब्याकग्राउन्ड अवस्था बताउनु भयो। अहिलेको अवस्था जुन छ, जुन एउटा आन्दोलन पछाडि निर्वाचनको जानुपर्ने अवस्था आयो, निर्वाचन आयोगको तयारीलाई यहाँले कसरी हेरिरहनु भएको छ?
यो अत्यन्त राम्रो चाहिँ प्रश्न पनि हो र अहिलेको यो निर्वाचनलाई हेर्दाखेरि म चाहिँ के भने यो निर्वाचन हुनुपर्छ, भएरै छाड्छ हैन र भन्ने कुरोमा चाहिँ म विश्वस्त छु। किनभने सबैभन्दा निर्वाचनको कुरो गर्दाखेरि सबैभन्दा पहिलो निर्वाचनको वातावरणको कुराहरू आउँछ। निर्वाचनको वातावरण भन्नाले दलहरूको सहभागिता बिना कुनै पनि निर्वाचन हुन सक्दैन। तेस्रो कुरो मतदाताहरूको चाहिँ सहभागिताका कुराहरू हुन्छन् र चौथो कुरो चाहिँ के भने सुरक्षाको प्रत्याभूति र अर्को महत्त्वपूर्ण कुरो सरकार र निर्वाचन आयोगको प्रतिबद्धता। र यसले गर्दा यी सबै कुरोको चाहिँ कुरोलाई दृष्टिगत गरेर हेर्दाखेरि अहिले के छ भनेदेखि चाहिँ हामी सामान्य रूपमा जुन हेऱ्यौँ भने पनि हिजोको र आजको परिस्थितिमा धेरै फरक आइसकेको छ। अहिले यही चुनावको सन्दर्भमा पनि जस्तै सबै दलहरूले अब आफ्नो निर्वाचनमा भाग लिनको लागि दल दर्ता गरिसकेको स्थिति एकदम। अर्को मतदाताको चाहिँ 8-9 लाखले चाहिँ मतदाता दर्ता गरेर एउटा चाहिँ के उत्साहजनक एउटा सहभागिता देखाइरहेको छ। र अर्को के भने यही निर्वाचन गराउनको लागि अन्तरिम सरकारको गठन भएको छ। उसको पहिलो म्यान्डेट भनेको निर्वाचन गराउनु। निर्वाचन आयोगले 70% जति चाहिँ काम सम्पन्न गरिसकेको उसले भनिराखेको छ र हामी गर्न सक्छौँ भन्ने प्रतिबद्धता दिइराखेको छ। र अर्को चाहिँ के भने मुख्य कुरो हाम्रा चाहिँ सुरक्षा निकायहरू पनि तयारीमा लागिराखेको छ। इन्टिग्रेटेड चाहिँ सेक्युरिटी चाहिँ प्लानहरू बनाउँदैछ, हामी निर्वाचन गराउन सक्छौँ भनेर चाहिँ उच्च मनोबलका साथ चाहिँ भनिराखेको स्थिति छ। यसर्थ के भने जेनजीका युवाहरू पनि को त विशेष त भन्ने हो भने उनीहरूको माग पनि यो निर्वाचन गराई यो निर्वाचनमा जो चाहिँ के भने असल प्रतिनिधिहरू ल्याएर निर्वाचनको प्रणालीमा सुधार गर्ने, संविधानका केही संशोधनहरू गर्ने हैन र नव युवाहरूको लागि चाहिँ सत्तामा अथवा चाहिँ संसदमा प्रवेश गराउने आदि यस्ता कुराहरू मुख्य एउटा पाटो भयो भने हिजोका चाहिँ तपाईँको चाहिँ 70 सालको चाहिँ निर्वाचन होस् या अझ पछि गयो भने 64 सालको निर्वाचनमा पनि बहिष्कारवादीहरू थिए। केही दलहरू दर्ता नभएका दलहरू केही समूहहरूबाट बहिष्कारको चाहिँ कुराहरू उठ्यो र त्योबाट धेरै चाहिँ केही माने चाहिँ अब अशान्तिहरू पनि भए। तर अहिले ती कुराहरू कोहीबाट पनि बहिष्कार छैन। सबैभन्दा मुख्य कुरो त्यो सबैको चाहिँ के भनेदेखि चाहिँ यो निर्वाचनमा सहभागी हुने कुरोमा प्रायः निश्चित जस्तै छ। यसर्थ हिजोको निर्वाचन र आजको निर्वाचनमा म के देख्छु भने यो निर्वाचन भएरै छाड्छ, हैन, हुनै पर्छ र गर्नै पर्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
जस्तो यो आकस्मिक निर्वाचन हो, यहाँले अघि पनि भनिसक्नुभयो, जेनजी आन्दोलनको क्रममा अदालत र प्रहरीका धेरै भवनहरू जलेका छन् र अदालतले दोषी ठहर्याएका कतिपय कैदीहरू फरार छन्। यस्तो अवस्थामा सरकार र निर्वाचन आयोगले अझ बढी ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन्?
हेर्नुहोस्, अब सुरक्षाको कुरो गर्दाखेरि सुरक्षा बिना, सुरक्षा चाहिँ पहिलो शर्त हो निर्वाचनको। निर्वाचन वातावरण बनाउनुदेखि लिएर सुरक्षाको प्रबन्ध के अरे सम्पूर्ण निर्वाचनको व्यवस्थापकीय पक्षमा र जुन चाहिँ अपरेसनल चाहिँ म्यानेजमेन्टमा हगि र त्यसपछि अब गएर चाहिँ के भने पोलिटिकल जुन चाहिँ च्यालेन्जहरू हुन्छन् तिनीहरूको चाहिँ म्यानेजमेन्टमादेखि लिएर सम्पूर्ण कुरोमा सुरक्षा बिना त कुनै कल्पनै गर्न सक्दैनौँ हामी निर्वाचनको। त्यसकारण सुरक्षाको वातावरण निर्माण गर्ने भनेको कुरो नै सुरक्षाको प्रत्याभूति दिनु हो। सुरक्षाको प्रत्याभूति दिने भन्नासाथ सबैभन्दा कुरो पहिलो कुरो दलहरू जो मैदानमा उत्रिन्छन् उनीहरूको सुरक्षाको प्रत्याभूति हुनु पर्यो। कहीँ कतै चाहिँ निषेधको चाहिँ राजनीतिहरू हुनु भएन, स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो। त्यसबाहेक गइसकिसकेपछि अर्को चाहिँ अब भनौँ कर्मचारीहरूको कुरो हुन्छ, सामग्रीहरू चाहिँ मतदान केन्द्रमा पुर्याउने, मतदान भइसकेपछि चाहिँ त्यसका चाहिँ अब ब्यालेट बक्सहरू भयो, त्यसपछि त्यसको सङ्कलन गर्ने, भण्डारण गर्ने, परिणाम घोषणा गर्नेदेखि लिएर सम्पूर्णको सुरक्षा कुराहरू हुन्छ। मतदाताहरू चाहिँ जो घरबाट चाहिँ उनीहरूलाई निक्लिने वातावरण बनाउनु पर्यो, आएर मतदान केन्द्रमा मतदान हाल्नु पर्यो, फेरि फर्केर जान सक्ने वातावरण हुनु पर्यो। प्रत्येक उम्मेदवारहरू दलहरूको कुरा सुन्ने वातावरण बनाउनु पर्यो। यी आदि इत्यादि कुराहरूमा कर्मचारीको कुराहरू आउँछन्, सुरक्षितपूर्वक चाहिँ उनीहरूले मतदान केन्द्रमा गएर मतदान गराउन सक्ने स्थिति हुनु पर्यो। पत्रकारहरूको कुरा हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू हुन्छन्, होइन। यसैले गर्दाखेरि के भने अब चाहिँ सुरक्षाको चाहिँ के भनेदेखि चाहिँ अत्यन्त के अरे सर्वोपरि स्थान रहन्छ निर्वाचन बेला। वातावरण बनाउने भनेको कुरो नै सुरक्षा, त्यस कारण सुरक्षा चाहिँ पहिलो शर्त हो। र यो सुरक्षाको चाहिँ के भनेदेखि चाहिँ प्लानिङहरू गर्दाखेरि पनि इन्टिग्रेटेड चाहिँ प्लानिङहरू हुनु पर्यो। जो निर्वाचन आयोगमा चाहिँ अलरेडी चाहिँ त्यहाँ चाहिँ एउटा माने एउटा चाहिँ जोइन्ट्स कमिटीहरू चाहिँ त्यहाँ चाहिँ रहन्छ र निर्वाचन सुरक्षाको प्रबन्ध गर्दा व्यवस्था गर्दाखेरि एउटा चाहिँ भौगोलिक स्थिति, दोस्रो चाहिँ संवेदनशीलता, अर्को के भने विद्यमान चाहिँ समस्या र चुनौतीहरू के छ र चाहिँ भावी चाहिँ दिनमा चाहिँ आउने चुनौतीहरू के के हुन सक्छन्, यति कुरोलाई आकलन गरेर निर्वाचनमा चाहिँ के भने सामान्य, संवेदनशील, अति संवेदनशील चाहिँ जुन किसिमले क्याटेगोराइज गर्ने जुन चाहिँ छ त्यो अनुसार चाहिँ म त अझ के भन्छु भने अहिलेको स्थितिमा संवेदनशील र अति संवेदनशील मात्रै चाहिँ गरेर गऱ्यो भने अझ राम्रो होला। र केही हतियारहरू जो चाहिँ अझै चाहिँ फिर्ता हुन सकेको छैन, केही कैदीहरू अपराधीहरू फिर्ता हुन सकेको छैन। मलाई के लाग्छ भनेदेखि त्यो बेलासम्म अहिले चाहिँ सबै फिर्ता पनि होलान्। यदि भएन भने पनि के भने जब सुरक्षाकर्मीहरू, सुरक्षाका चाहिँ विभिन्न निकायहरू फिल्डमा उत्रिन्छन्, राजनीतिक दलहरू पनि जब फिल्डमा चाहिँ जान्छन्, तब स्वत निर्वाचनको वातावरण चाहिँ बन्छ, सुरक्षाको पनि प्रत्याभूति बढ्दै जान्छ। माने सुरक्षा निकायले मात्रै सुरक्षा दिने भन्ने होइन, जब वडा वडाको घर घर लेभलसम्म चाहिँ जब राजनीतिक दलहरूको सम्पर्क र सम्बन्ध र समन्वय हुन्छ, त्यो बेला प्रत्येक वडा वडामा, प्रत्येक मतदान केन्द्रमा, प्रत्येक निर्वाचन चाहिँ क्षेत्र क्षेत्रमा जब चाहिँ के भने एउटा सुरक्षाको लागि सहयोग दिनको लागि एउटा चाहिँ समितिहरू सहयोग समितिहरू बनाएर तिनीहरूबाट पनि चाहिँ हुनसक्छ। यदि कडाइ रूपमा चाहिँ जाँदै गइसकिसकेपछि मलाई के लाग्छ भने एउटा त धेरैजसो चाहिँ उनीहरू चाहिँ फर्केर नआउलान्, अर्को नफर्किनेलाई पक्राउलान् पनि, अर्को कुरो जब चाहिँ के भने कि तिनीहरू लुक्छन् है कि भाग्छन् यी अपराधीहरू। दोस्रो हतियार धेरैजसो फर्केलान्, यदि फर्किँदैनन् भने पनि ती हतियारहरू कि गाड्छन् कि खोलामा फाक्छन्। हेर्नुहोस्, त्यसै कारण मैले चाहिँ के देखेको छु भने हिजो 64 सालमा त झन् तपाईँलाई म के भन्छु भनेदेखि चाहिँ 64 जनाको त 64 सालमा चाहिँ मृत्यु र हत्या भएको थियो है, माने 70मा पनि चाहिँ तपाईँको 15-16 जना भएको थियो। 64 सालको त निर्वाचनको दिनैमा एक दुई दिन अगाडि नै दाङको चाहिँ लुमेमा 7-7 जनाको चाहिँ हत्या, 16-20 जना चाहिँ घाइते भएको स्थिति थियो। माने त्यो त्यतिसम्म भएको थियो कि। त्यस्तै 70मा त झन् निषेधको राजनीति, विस्फोटनहरू धेरै भएका थिए, हत्याहरू भएका थिए। त्यो कुरोमा पनि हाम्रो निर्वाचन चाहिँ सुरक्षा निकायले माने चाहिँ के भने चाहिँ एउटा चाहिँ उनीहरूलाई चाहिँ नियन्त्रणमा लिएर त्यो व्यवस्थापन चाहिँ सुरक्षाको व्यवस्थापन गरेको स्थिति छ। हाम्रो सुरक्षा निकायहरू के छन् भनेदेखि चाहिँ तपाईँको प्रत्येक निर्वाचन मान्नुहोस् न, अब तपाईँको 15 सालदेखि नै हाम्रो सुरक्षा निकायहरूले चाहिँ सुरक्षा दिँदै आएको स्थिति छ। 48 सालको निर्वाचन हेर्नुहोस्, 64को हेर्नुहोस्, 70को हेर्नुहोस्, 79को हेर्नुहोस्, 74को हेर्नुहोस्, सबैमा सुरक्षा निकायले चाहिँ दिँदै आएको छ। उनीहरू यति अनुभवी छन् र हाम्रो चाहिँ सुरक्षा निकायहरू यति माने सक्षम र दक्ष पनि छन् र उनीहरू यो निर्वाचनमा हामी सुरक्षा दिन सक्छौँ भनेर प्रतिबद्धता जाहिर सकेको स्थिति छ, तयारी गरिराखेका छन्। यसै कारणले के भनेदेखि चाहिँ तपाईँको मलाई चाहिँ के लाग्छ भने सुरक्षा हुँदैन छैन भनेर एउटा चाहिँ के भने जुन किसिमको कोलाहल सुनिन्छ नि, त्यो कोलाहल चाहिँ म देख्दिनँ।
जस्तो राजनीतिक दलहरूले, कतिपय दलहरूले सुरक्षाको वातावरणको कुरा उठाइरहनु भएको छ, तर सुरक्षित मतदानका लागि त दलहरूको पनि सहयोग चाहिएला। अहिले जसले आन्दोलन गर्नुभयो, जेनजी युवाहरूले गर्नुभयो, उहाँहरूले पनि त मतदातालाई चाहिँ भयरहित वातावरणमा निर्वाचनमा जाने वातावरण, मतदान गर्ने वातावरण उहाँहरूले पनि बनाउनु पर्ने, उहाँहरूको पनि त राष्ट्रिय दायित्व होला नि।
अवश्य, किनभने सुरक्षा निकाय एउटाले मात्रै दिन्छु भनेर चाहिँ हुँदैन। किनभने राजनीतिक दलहरू त झन् पर्दा सबैभन्दा पहिलो उहाँहरूको चाहिँ मुख्य दायित्व पनि हो, जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। एकातर्फ चाहिँ के भनेदेखि चाहिँ तपाईँको सुरक्षा भएन भन्ने अनि आफै चाहिँ अस्वस्थ प्रतिस्पर्धा गरेर दल दल बिचमा मारामार गर्दै हिँड्ने, जुलुस नारा निकाल्दाखेरि चाहिँ अब के भने चाहिँ उच्छृङ्खल हुने नाराहरू, अराजकता ल्याउने खालका चाहिँ के अरे शब्दहरू, बोलीहरू, भाषणहरू हुने, त्यो भयो भनेदेखि त सुरक्षा निकायले त केही गर्न सक्दैन नि। त्यसै कारणले चाहिँ सबैभन्दा मुख्य जिम्मेवारी दायित्व जो चाहिँ अब फिल्डमा जाने प्लेयर्स त चाहिँ उनी हुन्, प्लेयर्स त उनी हुन्। निर्वाचन आयोग त एउटा रेफ्री मात्रै हो। उनीहरूले माने चाहिँ यो त फेयर के अरे चाहिँ खेल खेल्नु पर्यो नि, होइन? उनीहरूलाई चाहिँ कसको लागि चाहिँ सुरक्षाको प्रबन्ध गर्ने भन्दा उनीहरूको लागि चाहिँ राजनैतिक दलका उम्मेदवारहरूको लागि गर्ने हो। किनभने अब राजनैतिक दलको उम्मेदवारहरूले चाहिँ जनमत अभिमत जनताको लिएर लिनको लागि लोकतन्त्रवादी जति दल छन् उनीहरूलाई लिनको लागि त सर्वप्रथम चाहिँ हेर्नुहोस् गौतमजी, त सबैभन्दा त उनीहरूको नै मुख्य भूमिका रहन्छ। सबैबाट चाहिँ के भने नियम कानुनको पालन गरिदिने, आचार संहिताको पालन गरिदिने, होइन? अनि चाहिँ सबैको चाहिँ सहयोग हुने हो भने हेर्नु मलाई लाग्छ चाहिँ अहिलेसम्म भएको चाहिँ निर्वाचनहरूभन्दा यो निर्वाचन झन् अत्यन्त उत्कृष्ट ढङ्गमा सम्पन्न गर्न सक्छौँ, एकदम स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा गर्न सक्छौँ। जनताको सहभागिता अत्यधिक हुन्छ। जनता त तपाईँको के छन् भनेदेखि चाहिँ कहिले ल्याएर ब्यालेट बक्स राख्दैला भनेर मैले जतिसम्म एउटा चाहिँ बुझेको छु नि, उनीहरू त आतुर छन्। नेपाली जनता त यति निर्वाचन प्रेमी छन् कि तपाईँको चाड पर्व उत्सवको रूपमा चाहिँ उनीहरूले चाहिँ यसलाई लिन्छन्।
जस्तो यहाँ चाहिँ सोलुखुम्बुको प्रमुख जिल्ला अधिकारी पनि हुनुभएको छ, अरू जिल्लाहरूमा पनि हुनुभएको छ। फागुन 21 भनेको चाहिँ अलिकति नेपालको मौसमी हिसाबले हिमाली जिल्ला र केही पहाडी जिल्लाहरूमा चाहिँ हिउँ पर्ने र आवागमनको पनि समस्या हुने सम्भावना छ। यहाँको विचारमा के लाग्छ, निर्वाचन एकै चरणमा गर्न सकिन्छ?
अब एकै चरणमा भन्दा अब यो माने अब सामान्य राष्ट्रपतिज्यूबाट घोषणा भइसकेको हुनाले अब त्यो मिति चाहिँ ठिक थियो कि थिएन, पछाडि सर्ने नसर्ने भन्ने कुराहरू चाहिँ एउटा चाहिँ के भने अब त्यो मैले बोल्न उपयुक्त नहोला। तथापि के भनेदेखि चाहिँ अब सुरक्षाको दृष्टिकोणले मेरो विचारमा दुई चरणमा भइदिएको भएदेखि चाहिँ सुरक्षाको अझ भरपर्दो व्यवस्था गर्न सक्थ्यो होला। त्यस्तै के भनेदेखि चाहिँ अर्को चाहिँ के भने मौसमको कुरा गर्ने हो भने तपाईँको यो कहिले असारमा पनि चाहिँ भएको छ है, मङ्सिरको चाहिँ धान थन्काउने बेला मौसममा पनि भएको छ र अब केही पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा चाहिँ गाह्रो होला। म त के भने तपाईँको मुगु मनाङ जस्तोमा पनि बसेर अघि मतदान अधिकृत चाहिँ भएर होइन हिँडेको पनि छु, डुलेको पनि छु र त्यसले गर्दाखेरि यो चाहिँ के भने ती मौसमहरूको भन्दाखेरि पनि अहिले आवश्यकता होइन, जरुरीपन भन्छ नि, आवश्यक जरुरीपन चाहिँ के भयो भने जति सक्यो छिटो सङ्घीय संसदको निर्वाचन गरेर संसद पुनर्स्थापना गरी अघि आवश्यक चाहिँ जेनजीको चाहिँ जो एउटा चाहिँ लाई के अरे चाहिँ स्थापित गर्नको लागि उनीहरूको मागलाई चाहिँ सम्बोधन गर्नु, व्यवस्था मिलाउनु, कार्यान्वयनमा ल्याउने भएको हुनाले अहिले चाहिँ के भने भएन, कुनै मौसम त्यस्तै चाहिँ भयो, अनुकूलता मिलेन भने ती ठाउँमा त पुनः फेरि पछि पनि चाहिँ गर्न सकिन्छ, केही दिनपछि गर्न सकिन्छ।
केही
त्यसमा चाहिँ अब यो पहिलो यसलाई हटाउने भन्नु चाहिँ सकिँदैन, तर 21 गतेको पनि गर्न नसकिने स्थिति आयो भने त्यसलाई चाहिँ पछि त निर्वाचन आयोगले नै व्यवस्थापन गर्न सार्न सक्छ।
केही दिन पछाडि सार्न सक्छ केही ठाउँको।
त्यसै कारणले त्यो त्यति चाहिँ अब ऊ नहोला। त्यसको कारणले मात्रै हिमालको चाहिँ को पनि अब जस्तो चाहिँ तपाईँले भन्नुहोस् मनाङ महादुर्गम होइन, तर मनाङको चाहिँ के भने सदरमुकामभन्दा माथिका केही गाउँपालिकामा मात्रै हिउँ पर्छ, त्योभन्दा मुनिको थोचे भन्नेहरू आदि गाउँपालिकाहरू छन् त्यहाँ पर्दैन। गोर्खा पनि दुर्गमै पर्छ, माथिको उत्तरका हिमाली चाहिँ होइन हाम्रो चाहिँ लो प्रो साइडतिर चाहिँ पर्ला केही मतदान केन्द्रहरूमा, तर तलको चाहिँ के अरे बारपाकदेखि लिएर लाप्राकदेखि लिएर तल्लोको बेलमा त सबैतिर चाहिँ हुनसक्छ। केही उत्तरी बेलका केही गाउँपालिकाहरूमा, गाउँ विकास समितिहरूमा मात्रै चाहिँ गाउँपालिकाहरूमा मात्रै त्यो चाहिँ समस्याहरू आउन सक्ला। त्यो त निर्वाचन आयोगले व्यवस्थापन गर्न सक्छ, त्यो कुनै ठुलो चाहिँ चिन्ताको विषय चाहिँ होइन।
अघि यहाँले पटक पटक जेनजी आन्दोलनको कुरा गर्नुभयो, यो यही आन्दोलनले सत्ता पल्टियो, निर्वाचित सरकार विस्थापित भयो, प्रतिनिधि सभाको अवधि रहँदै रहँदै किन त्यो विघटन हुन पुग्यो। दलहरूले चाहिँ ती युवाहरू जसले आन्दोलन गरेर चाहिँ यस्तो उथलपुथल ल्याए तिनीहरूको मागलाई सम्बोधन गर्नका लागि उम्मेदवारी दर्तादेखि नै ध्यान दिनुपर्ने हुन्छ, कसरी जानुपर्छ भन्ने लाग्छ यहाँलाई? दलहरूले चाहिँ युवाहरूलाई कसरी प्रतिनिधित्व गराउनुपर्छ भन्ने
अब यसमा मैले भनिहालेँ, अब चाहिँ के भने निर्वाचनको वातावरण बन्दैछ, निर्वाचन हुन्छ, हुनैपर्छ, गर्नैपर्छ भने तथापि के भनेदेखि चाहिँ त्यसो हुँदाहुँदै पनि केही कुराहरू चाहिँ के तपाईँको चुनौती रूपमा चाहिँ रहेको चाहिँ छ। जसरी यहाँले सुरक्षाको कुराहरू उठाउनुभयो होइन, त्यस्तै के भने केही कुराहरूमा अन्यलता छ, शङ्का छ, भ्रम पनि छ, दुविधा पनि छ। के कुरो भने यो निर्वाचनको संसद पुनर्व्यवस्था हुनुपर्छ भनेर सर्वोच्च अदालतमा चाहिँ विचाराधीन रहेको स्थिति भएको हुनाले अब त्यो के पो हुने हो कि भनेर पनि अझै मान्छेहरू चाहिँ के भनेदेखि अनि पर्खर हेरेको स्थितिमा भएको हुनाले यो जति सक्दो छिटो भइदियो भने निर्वाचनको वातावरण अझ राम्रो हुन्छ।
भर्खर हेरेको अवस्था
दोस्रो कुरो के भनेदेखि चाहिँ अहिले राम्रो अघि मैले चाहिँ भनिसकेँ, अब चाहिँ अन्तरिम सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले दलहरूसँग संवादको चाहिँ प्रक्रिया सुरु गर्नुभएको छ होइन।
श्रृङ्खला सुरु गर्नुभएको छ।
तथापि के भनेदेखि चाहिँ छिटो गर्नु पर्यो। अझ म त के भन्छु, सरकार पनि प्रोएक्टिभ हुनु पर्यो र दलहरू त के भनेदेखि चाहिँ यो सरकार चाहिँ गैर कानुनी हो जे भन्दै आए पनि होइन, मलाई त के लाग्छ भने उहाँले प्रधानमन्त्रीज्यूले बोलाएको बैठकमा जब तिनै दलहरू आएर छलफलमा भाग लिएर आफ्ना सुझाव राय दिन्छन् भने सो त यो सरकारलाई त स्वीकार्य भइसक्यो। उहाँहरूबाट पनि चुनावमा जाने कुरोलाई उहाँहरू तत्पर भइसक्नुभयो। यसै कारणले सरकारकोले राजनीतिक वातावरण बनाउने काम सरकारको, त्यसलाई सहजीकरण गर्ने काम चाहिँ निर्वाचन आयोगको होइन। त्यसै कारणले सबै दलहरूलाई चाहिँ जेएनजीलाई राखेर उनीहरूका चाहिँ के के मागहरू चाहिँ पुरा गर्नुपर्ने हो त संसद स्थापना के निर्वाचनपछि भन्ने कुरोमा एउटा चाहिँ के भने सर्वपक्षीय एउटा चाहिँ समझदारी कायम गर्यो भने, अहिले समझदारीको चाहिँ अभाव छ, विश्वासको सङ्कट छ होइन, त्यो गरिदियो भने त भइहाल्यो नि। अर्को कुरो जेएनजीको चाहिँ युवाहरू यत्रो चुनावै यत्रो चाहिँ सत्ता परिवर्तन चाहिँ गर्ने जो चाहिँ अब के अरे चाहिँ समूह युवाहरू जो के भने सङ्गठित हुन सक्नु पर्यो, उनीहरूको बिचमा एकता हुनु पर्यो होइन। जति जेएनजी छ उति थरीका चाहिँ कुरा, जति जेएनजी छ उति थरीका माग होइन, यो त हुनु भएन। उहाँहरू त के गर्नु पर्यो, आफू चुनावमा भाग लिए नि नलिए नि उहाँहरूको उद्देश्य पूर्ति गर्नको लागि प्रत्येक चाहिँ दलहरूमा राम्रा युवाहरू छानेर तिनलाई सहयोग गर्नु पर्यो कि आफै स्वतन्त्र उम्मेदवारको रूपमा जानु पर्यो होइन। गाउँ गाउँको घर घरमा पुगेर यस्ता उम्मेदवारलाई भोट नदिनुहोस् भनेर चाहिँ कराउनु पर्यो। युवाहरूले भोज भतेर गर्न दिनु भएन, आचार संहिताको पालना गर्न लगाउनु पर्यो। अब त उहाँहरू त के भने सदरमुकाममा बसेर रुमलिराख्नुभन्दा भन्दाखेरि अब गाउँ गाउँमा जाने अभियानतर्फ अब के हुन्छ होइन, यो कसको चाहिँ एउटा चाहिँ समिति बनाएर या चाहिँ परिचालन कमिटीहरू बनाएर परिचालित हुने चाहिँ स्थिति छ। म त के भन्छु भने जेएनजीहरूले आफ्नो जो चाहिँ आन्दोलनलाई त एक प्रकारले चाहिँ यो त एउटा साधन थियो, साध्य त के छ भनेदेखि चाहिँ उनीहरूको चाहिँ माग जुन थियो, उनीहरूको चाहिँ आवाज, जनताको आवाजलाई जुन चाहिँ मुखरित गर्ने जुन थियो, भ्रष्टाचार नियन्त्रण अनि चाहिँ त्यो चाहिँ के अरे चाहिँ अब सुशासन होइन, यो कायम गर्नलाई नयाँ युवा पिँढीलाई चाहिँ ल्याउनको लागि त अब उहाँहरू पो सक्रिय हुनु पर्यो। उहाँहरू बढी से बढी अब जनताको माझमा जानुपर्छ, मतदाताको माझमा जानुपर्छ होइन। दलहरूलाई त के भने दलहरूले उहाँहरूलाई फकाउने होइन, उहाँहरूले दलहरूलाई फकाएर ल अब चाहिँ पछि संस्था आएपछि तिमीहरू हाम्रो काम गरिदिनुपर्छ भनेर त्योतर्फ चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई त।
अघि यहाँले आचार संहिताको कुरा पनि उठाउनुभयो, दलहरूको कुरा पनि उठाउनुभयो। खास गरी नेपालको समानुपातिक निर्वाचन प्रणाली सबैलाई समावेशी गर्नका लागि ल्याएको राम्रो उद्देश्यले ल्याइएको थियो। तर भयो के भने नेताहरूले परिवारका सदस्य आसेपासेहरूलाई त्यहाँ लाने एउटा विकृत बन्यो। त्यसलाई रोक्न निर्वाचन आयोगले सक्दैन।
आचार संहितालाई अलिक कडाइ गरेर लागू गरेर अब केही हदसम्म सुधार गर्नु पर्यो भन्ने कुरो त्यो पहिलेदेखि नै चाहिँ सोच आइराखेका कारणले अब हामी हुँदाखेरि नै हामीले नै के भनेदेखि चाहिँ निर्वाचन आयोगलाई अब तपाईँको प्रशासनिक, आर्थिक होइन र चाहिँ निर्वाचनको मिति घोषणा गर्ने अधिकारहरू कि संविधानमा हुनुपर्यो कि ऐन कानुनमा हुनुपर्यो भन्ने कुराहरू हामीले आवाज उठाउँदै आएको र अहिले चाहिँ के भने निर्वाचन आयोगले झन्डै चाहिँ 1-1.5 वर्ष अगाडि एकीकृत निर्वाचन आयोग ऐन पनि चाहिँ पेस गरेको छ होइन। तिनीहरू हुने हो भने पनि केही कुरामा सुधार हुन सक्थ्यो होला, तर चाहिँ के भनेदेखि चाहिँ यो निर्वाचन समानुपातिक निर्वाचन प्रणालीलाई यो कुनै म एउटा के भन्छु भने संसारको कुनै पनि निर्वाचन प्रणाली होइन माने चाहिँ के भने 24 क्यारेटको गोल्ड हुँदैन होइन, केही न केही केही कमी कमजोरी हुन्छन्, तर त्यसलाई कार्यान्वयन गर्ने पाटो चाहिँ राम्रो हुनुपर्छ। यदि हाम्रा चाहिँ के अरे चाहिँ राजनीतिक दलहरूले त्यसरी तपाईँले भने जस्तो चाहिँ आफ्ना चाहिँ परिवारका सदस्यहरू अथवा चाहिँ आफ्ना वरिपरका चाहिँ व्यक्तिहरूलाई नल्याइदिएर राम्रोसँग चाहिँ त्यहीमा पनि एउटै अनुहार त्यो 3 पटक 4-4 पटकसम्म ल्याउने भनेको त्यो पनि चाहिँ भएन। यही कुराहरूले गर्दाखेरि विकृति र विसङ्गति आएको हो र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ भन्ने आवाजहरू नै आइरहेको छ, कार्यकारी प्रमुख चाहिँ हुनुपर्यो भन्ने आवाजहरू आइरहेको छ। त्यस कारणले यी कुराहरूलाई चाहिँ गर्नको लागि के भने निश्चित रूपमा समानुपातिकमा त सुधार हुनैपर्छ, किनभने त्यो चाहिँ एउटा के भनेदेखि चाहिँ जो जनताबाट चाहिँ रिजेक्टेडहरूको लागि एउटा चाहिँ के भनेदेखि चाहिँ अब चाहिँ प्रोटेक्ट गर्नको लागि, संरक्षण दिनको लागि, अथवा उनलाई चाहिँ झन् संरक्षित गरेर मान मर्यादा सम्मान साथ ल्याउने चाहिँ एउटा जुन भइरहेको छ, यो सबले महसुस गरेको छ, सबले अनुभूत गरेको छ। यसमा सुधार हुनु पर्यो। त्यसकारण यसमा सुधार गर्न जरुरी छ हैन। र चाहिँ के भने दलहरूले गर्ने कुरोमा चाहिँ निर्वाचन आयोगले त्यस्तो नियन्त्रण गर्न सक्दैन। निर्वाचनको सञ्चालनमा मात्रै निर्वाचन आयोगले अब सञ्चालन भयो, रेखदेख भयो, नियन्त्रण र निर्देशन दिन सक्छ। अब त्यो माने संवैधानिक व्यवस्था भएको कुरोमा चाहिँ त्यसमा निर्वाचन आयोगले यसलाई ल्याइदिए, उसलाई चाहिँ के अरे चाहिँ समानुपातिमा राख, उसलाई चाहिँ हटा, उसलाई ऊ भन्न चाहिँ सक्ने स्थिति हुँदैन। यति हो के भनेदेखि चाहिँ दुईटै पहिलो हुने निर्वाचित हुने र हाम्रो चाहिँ समानुपातिक नेपालले चाहिँ के भने मिश्रित समानान्तर निर्वाचन प्रणाली चाहिँ अपनाएको हुनाले दुईटै गरेर 33% चाहिँ महिलाको चाहिँ आरक्षण गरिदिएको स्थिति छ। त्यो पिराउनको लागि चाहिँ अब बाध्य भएर पिराउनै पर्ने हुन्छ, उम्मेदवारहरू उठाउनु पर्ने या चाहिँ सिट पुरा गर्नुपर्ने हुन्छ। अरू कुरो त्यो कुरोमा चाहिँ आयोगले चाहिँ पुरो हेर्छ हैन, महिलाको कति भयो कोटा प्रतिशत पुग्यो कि पुगेन भनेर। अरू कुरोमा चाहिँ हस्त यसलाई ले, यसलाई उ गर, यसलाई नले, उसलाई नले भनेर
भनेपछि दलहरूले नै आफ्नो व्यवहार परिवर्तन गर्नु पर्यो, सुध्रिनु पर्यो।
परिवर्तन गर्नु पर्यो, सुध्रिनु पर्यो। के अरे जेनजीको आन्दोलनको मुख्य कुरो एउटा चाहिँ शासकीय सुधारको प्रक्रियाको प्रारम्भ चाहिँ संसदकोबाट नै हुनु पर्यो हैन। त्यसै कारणले निर्वाचन प्रणालीमा चाहिँ सुधार गर्नु पर्यो भन्ने आवाजहरू जुन उठिराखेको छ त्यसलाई चाहिँ म पनि के भनेदेखि चाहिँ एउटा सकारात्मक रूपमा चाहिँ लिन्छु।
जस्तो दलहरूबीच तीव्र ध्रुवीकरण भइरहेको छ, ठुला दलहरूबीचमा असन्तुष्टि पनि झाँगिँदैछ, यस्तो बेलामा हुने निर्वाचनले फेरि स्थिर सरकार दिन्छ?
यो कुरो त अब 21 गतिको दिनपछि नै चाहिँ पक्का थाहा हुन्छ हैन। अब माने चाहिँ अब आम मतदाता नै चाहिँ चुनावमा भगवान रूपी हुन्, स्वरूपका चाहिँ हुन्छन्, भगवानै हुन्छन्। यहाँले त देख्नुभयो त चुनावको बेलामा उम्मेदवार गएर ढोका ठाउँमा गएर चाहिँ के अरे टाउकै पसारेर ढोकेको स्थितिहरू पनि छन् हैन। त्यसले गर्दाखेरि चाहिँ के भने मतदाता शिक्षाका कुराहरू महत्त्वपूर्ण हुन्छ। मतदाता शिक्षा दिएर आदि गरेर अनि त्यो ढङ्गमा चाहिँ गर्न सक्ने हो भने नहुने भन्ने कुरा हुँदैन। तर दलहरूको त्यो आन्तरिक प्रतिस्पर्धा चाहिँ उनीहरूको चाहिँ त्यो एउटा र दल दल बिचको प्रतिस्पर्धा त्यो त हुन्छ नै। निर्वाचन आइसकेपछि त तपाईँको प्रत्येक मतदाता नै प्रत्येक संवेदनशील हुन्छ, प्रत्येक दलहरू संवेदनशील हुन्छ, स्वस्थ प्रतिस्पर्धा चाहिँ हुनु पर्यो हैन। र यसले चाहिँ के भने हुनसक्छ यदि मतदाताहरूले नै त्यस्तै किसिमको चाहिँ मतदान गर्यो, सबैलाई दलहरूलाई चाहिँ बाँडेर चाहिँ दियो भनेदेखि त अस्थिर सरकार हुनसक्छ।
जस्तो नयाँ नयाँ दलहरू दर्ता हुने क्रम धेरै बढ्यो, दलहरू दर्ता धेरै बढ्यो, यसले गर्दाखेरि दलहरूको सङ्ख्या बढ्ने, सिटहरू चाहिँ झन् विभाजित हुने, त्यसले गर्दा झन् अस्थिर सरकार बन्ने हो कि भन्ने चिन्ता पनि छ।
त्यो सम्भावना त जहिले पनि रहन्छ हेर्नुहोस् गौतमजी। तर त के भनेदेखि चाहिँ यो कति मतदाताहरूलाई चाहिँ त्यही भनेर मैले अघिदेखि नै चाहिँ भने के भने जेनजी जो मुख्य अब चाहिँ उनीहरू चाहिँ के भने गाउँघरमा डुलेर बुझाउनु पर्यो हैन। असल मान्छेलाई चाहिँ बहुमत दिएर पठा भन्नु पर्यो, राम्रो मान्छेलाई पठा भन्नु पर्यो। यो त के भने स्वत चाहिँ स्वस्थ स्पर्धाका कुराहरू पनि छन्, स्वस्थ दलहरू बिचमा स्वस्थ स्पर्धा हुनु पर्यो। अब चाहिँ तपाईँको चाहिँ चुनावको बेला आइसकेपछि चाहिँ तपाईँको साइकोलोजिकल टेररहरू दिने कुराहरू हुन्छ, धाँधलीको कुराहरू हुन्छन्, म्यान मेटेरियल्स एन्ड मनीको युज हुने कुराहरू हुनुहुन्छ। तर सबैभन्दा मुख्य कुरो 5% चाहिँ लगभग 60-65 को हाराहारीमा हाम्रो निर्वाचन भइरहेको छ। 5% जति त मत बदर छ, त्यो मत बदरलाई चाहिँ घटाउनको लागि चाहिँ मतदाता शिक्षालाई चाहिँ जोड दिनु पर्यो निर्वाचन आयोग, त्यो दलहरूले पनि दिनु पर्यो, दलहरूले बुझाउनु पर्यो। धेरै चाहिँ दलहरूको कारणले पनि चाहिँ ऊ भइराखेको छ, चाहिँ मतपत्र बदर भइराखेको छ। हेर्नुहोस्, 1 करोड मत खस्यो भने 5 लाख जाने भनेको ठुलो मतको खेर जाने कुराहरू हो। त्यसै कारणले मतदाता शिक्षाको उद्देश्य भनेको के हुन्छ भनेदेखि तपाईँको चाहिँ के भने चाहिँ त्यो एउटा अब सचेतना ल्याउने कुराहरू होइन, त्यसपछि निर्भय ल्याउने कुराहरू, अनि त्यसपछि उनीहरूलाई चाहिँ के भने आफ्नो मताधिकारको प्रयोग गर्न पाउने कुराहरू है, यसमा चाहिँ उनीहरूलाई बढी बुझाउनु पर्यो। त्यस कारण यो सन्देशमूलक, जानकारीमूलक आदि पनि चाहिँ हो। उनीहरूलाई चाहिँ बुझाउनु सक्नु पर्यो, यो तिम्रो नैसर्गिक अधिकार हो, जानै पर्छ भनेर। तपाईँको यदि जनता उर्लिदियो भने तपाईँको यो चाहिँ के भनेदेखि चाहिँ दलहरू बिचमा जतिसुकै अब चाहिँ ले भाग लिन्न भने पनि, हामी मतदानमा चाहिँ बहिष्कार गर्छौँ भने पनि, म चाहिँ अब चाहिँ के अरे चाहिँ वेट एन्ड सीमा बसे पनि मतदाताहरूले तपाईँको हेर्नुहोस् के भने नेपालको सन्दर्भमा है निर्वाचनले प्रत्येक माने चाहिँ को निर्वाचनहरू पटक पटक भइरहेको निर्वाचनहरूमा माने चाहिँ राजनीतिक वातावरण बनाइदिएको छ। जबकि राजनीतिक वातावरणले निर्वाचन होइन कि निर्वाचनले राजनीतिक वातावरण बनाइरहेको छ। तपाईँको 70मा पनि बहिष्कार गर्ने वादीहरू जो स्वतन्त्र उम्मेदवारहरू उठाए होइन भाग लिन्न भने, तर दोस्रो तेस्रो चरणमा आएर चाहिँ भाग लिने स्थितिमा चाहिँ उनीहरू पुगे। यसै कारणले यो निर्वाचनलाई त के भनेदेखि दलहरू पनि लोकतन्त्रवादी छन्, उनीहरू जनताको अभिमत लिने कुरोबाट पक्कै भाग्दैनन्, यो मलाई पूर्ण विश्वास छ। जनताहरू चाहिँ असाध्यै निर्वाचन प्रिय छन्। यसै कारणले हेर्नुहोस् चाहिँ 70को निर्वाचनमा एफपिटिपीतर्फ नै 68% भन्दा बढ्ता र चाहिँ पिआरतिर त झन्डै 80% हुन्छ। किन गर्यो भने शान्ति चाहिएको थियो उनीहरू, मतदान गरे, उर्ल्यो, उर्लेपछि दलहरू पनि बाध्य भएर चाहिँ के भने जनताको अभिमत लिन त जानै पर्छ, पछाडि भाग्न पाइँदैन, पछाडि देखाएर भाग्न सक्दैनन्।
मतदान गरे।
त्यसै कारणले निर्वाचनमा त सबै निर्वाचन भनिसकेपछि त बिस्तारै उनीहरू जनताको नजिक जानै पर्छ, बिस्तारै घिस्रिँदै जानुपर्छ।
एउटा महत्त्वपूर्ण विषय अहिले यो झुटा समाचार र एआईद्वारा निर्मित कृत्रिम सामग्रीहरूको एकदमै समस्या बढ्दो छ। सामाजिक सञ्जालको बढ्दो प्रयोग बढिरहेको छ। यस्तो अवस्थामा आयोगले स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन गराउनका लागि के गर्नु पर्ला, कस्तो संरचना बनाउनु पर्ला अनुगमनको भन्ने लाग्छ?
एउटै मात्रै चाहिँ के भने निर्वाचन आयोगले अब अहिले आचार संहिताको होइन पालना, कार्यान्वयन र कारबाही एकदम चाहिँ कडाइका साथ गर्न सक्नु पर्यो। अहिले नै निर्वाचन आयोगले आचार संहिता सम्बन्धी सबै कुरो चाहिँ सुझावहरू विभिन्न क्षेत्रहरूको समूहहरूको लिने कामहरू चाहिँ गरिरहेको छ। तर चाहिँ के भने त्यसको अहिलेसम्म हाम्रो चाहिँ आचार संहिता मलाई लाग्छ, मैले धेरै देशहरू डुलेर हेरेको छु आचार संहिताहरू, हाम्रो अत्यन्तै राम्रो आचार संहिता छ। तर कमी के छ त भने कार्यान्वयन गर्न नसक्नु र कारवाही गर्न नसक्नु है, त्यही नै सबैभन्दा कमजोरी। किनभने जसले माने चाहिँ हामी यो आचार संहिता अक्षरशः पालन गर्छु भनेर चाहिँ के भने सहमति गरेर हस्ताक्षर गरेका दलहरू हुन्छन्, उनीहरूबाट भएको छैन। त्यस्तै अहिले चाहिँ के भने सञ्चार क्षेत्र अलिकति के भनेदेखि चाहिँ सञ्चार क्षेत्रकै विभिन्न मिडिया हेऱ्यौँ भने पनि कहिलेकाहीँ अत्यन्त दिगदार लाग्छ कि नभएको कुरो पनि भयो भनेर लेखिदिएको छ होइन, झुटमुटका समाचारहरू मान्छेलाई भ्रम र के अरे चाहिँ सिर्जना गरिदिएको छ, त्यसले गर्दा मान्छेको ज्यानसम्म पनि गएको स्थिति छ। त्यसमा चाहिँ के भने अब त्यो निर्वाचन सम्बन्धी पनि त्यो एउटा चाहिँ मिडियाहरू चाहिँ त्यो बेला अनुगमन गर्ने त्यो निकाय प्रत्येक वर्ष निर्वाचन आयोगले गर्दै आएको, त्यो गरेर त्यो सम्बन्धितहरूलाई कारवाही गर्न सक्ने कुराहरू पनि हुन सक्छन् होइन। पुरै पूर्ण रूपमा चाहिँ नहोला तर आंशिक रूपमा पनि कारवाहीहरू गर्न सक्छ। त्यसै कारणले आचार संहिता नै हो जो नियम कानुनको पालना गराउने।
यहाँले आचार संहिताको पटक पटक कुरा उठाउनुभयो, तर दलहरूलाई प्रत्यक्षतर्फ 25 लाखदेखि 33 लाखसम्म, समानुपातिकतर्फ 50,000देखि अधिकतम सीमा तोकेको छ। तर उनीहरूले सिधै करोडौँ करोडौँ खर्च गरेर जितेर चुनाव जितेर आए भन्दाखेरि पनि कानुनमा भएको व्यवस्था अनुसार आयोगले त्यस्तो प्रमाणित भएमा निर्वाचित सांसदलाई को पनि पद खारेज गर्न सक्ने व्यवस्था छ। तर अहिलेसम्म त्यस्तो गरेर देखाउन नसक्ने हिम्मत नगरेका कारणले दलहरूले फजुल खर्च गरेका हुन् कि भन्ने लाग्दैन यहाँलाई?
अवश्य अवश्य तपाईँको के भने एउटा त राजनीतिक दलहरूले नै उम्मेदवारी दिँदाखेरि नै त्यस्तै खाले जो चाहिँ धन सम्पत्ति भएकाहरूलाई, जो चाहिँ त्याग तपस्या आदि चाहिँ आज के अरे चाहिँ आजीवन चाहिँ पार्टीको लागि चाहिँ के अरे लोकतन्त्रको लागि जीवन नै समर्पण गरेकाहरूले टिकट नपाउने, टिकट पाएर पनि लड्न नसक्ने स्थिति देखिराख्नु भएको छ, हामीले देखिराखेका छौँ।
छोटकरीमा।
त्यस्तै के भने चाहिँ अब के अरे चाहिँ चुनावमा गरिने खर्च चाहिँ पछि उठाउन सकिन्छ है भन्ने त्यो सोच र धारणाबाट उम्मेदवारहरू बनेका छन्। त्यसै कारणले के भने निर्वाचन आयोगले मलाई लाग्छ के भने एकदम चाहिँ माने चाहिँ कोही कसैलाई चाहिँ माने चाहिँ मुलाकाचा नगरिकन कारबाही चाहिँ गर्ने हो भने हुन्छ। तपाईँको के भने अब तपाईँको पहिले पहिले है तपाईँको आचार संहितामा को कुरा गर्नुभयो भने तपाईँको ब्यानरिङहरू भयो, पोस्टरिङ भयो, पम्पलेटिङ भयो, माइकिङ भयो, इभन चाहिँ सडकमा पनि चाहिँ पेन्टिङहरू भएर नाराहरू हुन्थ्यो हैन। ती कुराहरू त आचार संहिताबाट चाहिँ त्यो बन्द भएको छ, स्थिति छ। धेरै कुरोमा चाहिँ सुधारेको छ। त्यसै कारणले मैले अघि नै भनिसकेँ के भनेदेखि चाहिँ यदि त्यस्ता किसिमका उम्मेदवारहरू चाहिँ हुन्छन् भनेदेखि चाहिँ तपाईँको जेएनजीहरू मैले भने नि भोज भतेरहरू गर्न नदिने हैन, त्यो गर्यो भने चाहिँ उजुर दिने अथवा निर्वाचनहरूलाई जानकारी दिने, निर्वाचनहरूले खटाइएका चाहिँ अनुगमन टोलीहरू हुन्छ तिनीहरूबाट, अथवा भएन भनेर के भनेदेखि चाहिँ अब चाहिँ सुरक्षा निकायहरूलाई पनि चाहिँ त्यो अधिकारहरू चाहिँ दिनुपर्छ हैन। भोज भतेर गऱ्यो भने जाने तुरुन्तै जाने then and there गएर चाहिँ समातेर चाहिँ कारबाहीहरू गर्ने। त्यसै कारणले सबैभन्दा त्यो युवा जगतमा चाहिँ मैले अघि नै दोहोऱ्याइसकेँ कि जेएनजीका युवाहरू गाउँ गाउँमा पुगेर यस्ता चाहिँ माने चाहिँ के भने अवैधानिक, गैर कानुनी हैन, आचार संहिताभन्दा विपरीत कामहरू गर्नबाट रोक्नु पर्यो, राम्रा मान्छेहरूलाई जितेर आउनलाई चाहिँ पठाउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामीले पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलखबहादुर गुरुङसँग संवाद गऱ्यौँ। अब नयाँ श्रृङ्खला हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। प्रविधिमा मनोजरत्न शाही, केशव गुरुङ र म प्रस्तोता नारद गौतमलाई बिदा दिनुहोस्। नमस्कार।